प्रदीप खड्का, पल शाह अब एकैसाथ।
के एउटा मानिसको जात जसले गर्ने काम र जन्मले मात्र तय गर्छ? के ढुङ्गाको मूर्तिलाई छुँदा अपवित्र नहुने भगवान एउटा जिउँदो रगत मासु भएको मानिसले छुँदा अपवित्र हुन्छ? नमस्कार साथीहरु, आज हामी नेपाली सिनेमाको इतिहासमै यस्तो चलचित्रको बारेमा कुरा गर्दैछौँ जसले बक्स अफिस मात्र हल्लाएन बल्कि शताब्दीौंदेखि नेपाली समाजको नसा नसामा फैलिएको कुप्रथाको जग नै हल्लाइदियो। हो, हामी कुरा गर्दैछौँ पुजार सार्कीको बारेमा। दिनेश राउतको निर्देशन र विकास सुवेदीको लेखनमा बनेको यो सिनेमा केवल तीनजना सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको उपस्थिति मात्र होइन, यो त हाम्रो समाजको त्यो तितो ऐना हो जसलाई हेर्न धेरैले डराउँछन्। यो कथा विक्रम सम्वत 2046 सालको राजनीतिक परिवर्तनको पृष्ठभूमिमा बनिएको छ। तर विडम्बना हेर्नुहोस्, देशमा व्यवस्था बदल्न हिँडेका मानिसहरू एउटा मानिसको अवस्था र उसको आत्मसम्मान बदल्न कति ठुलो सङ्घर्ष गर्नु पर्यो। कसरी एउटा पण्डित र एउटा कम्युनिस्ट क्रान्तिकारी र एउटा सोझो दलित युवा एउटै उद्देश्यका लागि आफ्नो ज्यानको बाजी लगाउँछन्। भिडियो अन्तिमसँग हेरेर साथ दिनुहोला। हामी यही चलचित्रको बारेमा कुरा गर्दैछौँ। चलचित्र पुजार सार्की।
घुमाइ झ्याल खोल्नु।
कथा सुरु हुन्छ एउटा सुन्दर तर विचार कुरूप गाउँबाट, जहाँ जात व्यवस्थाको जालोले यति बलियो छ कि त्यहाँ मानिसहरू भन्दा ठुलो जात धर्मको आडमा चलेको रूढिवादी परम्परा छ। गाउँमा एकजना ब्राह्मण पुजारी छन्, पुजार आर्यन सिग्देल। उनको काम समाजलाई धर्म सिकाउनु, मन्दिरमा पूजा गर्नु हो, तर उनी आफै भित्रभित्र व्यवस्थाबाट आजित भइसकेका छन्। समाजले उनलाई कथित माथिल्लो जातको भन्दै शिरमा राखेको छ र त्यही समाजले दलित समुदायमाथि गरेको अत्याचार उनको आत्मा रुन्छ। अर्कोतर्फ छन् मेघराज छेत्री पल शाह। उनी कम्युनिस्ट विचारधारा बोकेका एक राजनीतिक कार्यकर्ता हुन्। गाउँमा कथित तल्लो जातका मानिसहरूमाथि हुने थिचोमिचो र अन्यायको विरुद्ध उनी हतियार उठाउन र क्रान्ति गर्न तयार छन्। उनी भन्छन्, जबसम्म यो समाजबाट जातीय भेदभावको अन्त्य हुँदैन तबसम्म देश स्वतन्त्र हुने कुनै अर्थ नै छैन। र यो कथाको सबैभन्दा निर्दोष र जीवन पात्र हुन् माइती बहादुर प्रदीप खड्का। माइते एउटा यस्तो पात्र जो समाजको विभेदकारी नियमको बारेमा धेरै बुझ्दैनन्, तर उनले सानैदेखि भोग्दै आएको अपमानलाई आफ्नो नियतिको मानिसकेको छ। प्रदीप खड्का आफ्नो चक्लेटी लुक्स त्यागेर यो फिल्ममा जुन अभिनय गरेका छन् त्यसले प्रमाणित गर्छ कि उनी एक मार्शल अभिनेता हुन्।
मैले अर्कासँग बिहा गर्दिनँ भनेर कसम खाएकै छु त। तैँले हरेस नखानु।
बाबुहरूले मान्दैनन्। त अर्कोसँग गइस् भने त म त।
तर भनिन्छ नि, जहाँ जतिसुकै कठोर पर्खाल किन नहोस्, प्रेम आफ्नो बाटो पैताएरै छाड्छ। यो कुरूप समाजको परिवेशको बीचमा प्रेमको एउटा सुन्दर फुल फुल्छ। कथामा रोमान्टिक ट्विस्ट आउँछ जब माइते प्रदीप खड्काको भेट गौमया परीक्षा लिम्बूसँग हुन्छ। गौमया मगर समुदायकी केटी हुन् जसलाई समाजले माइती जातभन्दा माथिल्लो दर्जामा राखेको छ। तर ती दुईको प्रेम जात र वर्गको सिमानाभन्दा धेरै माथि छ। उनीहरू रातिको अँध्यारोमा समाजको आँखा छलेर एकअर्कालाई भेट्छन्। माइतेको त्यो सोझोपन, उसको हँसमुख स्वभाव र गौमयाप्रतिको उसको चोखो मायाले दर्शकको मन छुन्छ। माइते गौमायालाई यति धेरै माया गर्छ कि उसलाई लाग्छ गौमाया नै उसको संसार हो। तर यो समाजलाई उनीहरूलाई त्यो चोखो प्रेमको स्वीकार्य छैन।
गौमैया बुबा उनीहरू सम्बन्धको कडा विरोधी छन्। प्रेमको अर्को पाटो पनि छ चलचित्रमा। स्वयं पुजारी आर्यन सिग्देल को मन पनि मैया अञ्जना बरालीसँग जोडिन्छ, जो कामी जातकी केटी हुन् र मन्दिरमा साफ गर्ने काम गर्छिन्। एकजना बाहुन पुजारी र एकजना दलित युवती बीचको यो मौन तर गहिरो आकर्षणले समाज कथित शुद्धता र पाखण्डीमाथिको ठुलो झापड हुन्छ। यी दुवै प्रेम कथाहरू निकै सुन्दर छन्, तर ती प्रेमहरू पाटाहरू दुःख सुख छैनन्। यी प्रेम कथाहरू समाजको त्यो क्रूरतालाई छाया बढाइदिएको छ, जसले कुनै पनि बेला सबै थोक सखा पार्छ।
तिमीले मेरो बिहा दिन्नौ क्या हो? तिमी भन्दा त पूजा ठिक रहेछन् गाठे।
अब आउँछ कथाको मोड। कथाको त्यो मोड जसले हलमा बसेका दर्शकलाई छाती चर्राएको थियो। जब माइती र गौमायाको प्रेमको कथा गाउँमा फैलिन्छ, तब कति समाजका ठेकदारहरू आक्रोशित बन्छन्। आफ्नो इज्जत र परम्परा बचाउनका लागि उनीहरूले क्रूरताको सबै सीमा पार गर्न तयार हुन्छन्। गौमाया परिवार र गाउँका ठुला बडा मिलेर माइतीलाई अपमानिक अत्याचार गर्छन्। एउटा दृश्य छ जहाँ माइतीलाई जातको नाम पशु जस्तै व्यवहार गरिन्छ। उसले आत्मसम्मानलाई कुल्चिन्छ। यो दृश्य हेरिरहँदा दर्शकको आङ जिरिङ हुन्छ, आँखाबाट आँसु रोकिँदैन। यो अन्याय देखेपछि मेघराज पल शाह र पुजार आर्यन सिग्देल चुप बस्न सक्दैनन्। व्यवस्थाको परिवर्तन नारा लगाउने कम्युनिस्ट नेता र धर्मको रक्षा गर्ने पुजारी, यी दुवै विपरीत ध्रुवहरूको दलित मुक्ति र जातीय मान्यताको हात मिलाउँछन्। तिनीहरू मिलेर यो रूढिवादी समाजको विरुद्ध बिकुल फुक्छन्। तर यो लडाईँ सजिलो छैन। यो लडाईँ प्रेमको बलि चढ्छ। चलचित्रमा बढी मार्मिक देखाएको छ कि कसरी एउटा चोखो प्रेम समाजको अन्धोपन र त्रिसेक प्रतीकको शिकार बन्छन्। माइतीको त्यो छटपटी, गौमायाको त्यो रोदन, समाजले गरेको त्यो बलिदानले हाम्रो चेतनालाई हल्लाउँछ। के साँच्चै एउटा मानिसले उसको जात, उसको प्रेम जीवनभन्दा ठुलो हुन सक्छ? यी प्रश्नहरू दर्शकलाई भित्रबाट हल्लाउँछ।
थके मारो।
यस्ता थाकेका बेलामा के टाँसिन मन लाग्यो होला?
मन लाउन्न त म यहाँ बसेपछि।
चलचित्रको अन्त्य एउटा कथाको अन्त्य होइन, यो त एउटा ठुलो सन्देश हो। फिल्मले अन्त्यमा उठाएको राजनीतिक र सामाजिक नारा जातीय विभेद मुर्दाबाद केवल एउटा संवाद मात्र होइन, यो त विगत धेरै वर्षदेखि न्यायको पर्खाइमा रहेका लाखौँ नेपालीको आवाज हो। निर्देशक दिनेश राउतले यो गम्भीर विषयलाई बडो मेहनत इमान्दारीका साथ पर्दामा उतार्ने प्रयास गरेका छन्। आर्यन सिग्देलको परिपक्व अभिनय र पल शाहको आक्रोश र क्रान्ति जोस अनि प्रदीप खड्काको जीवन्त र हृदयमसी अभिनयले पुजार सार्की एउटा मास्टरपिस बनाइएको छ। हुन त समीक्षकमा यसको पटकथामा केही कमजोरी औँलाएका छन् र भनेका छन् कि दलित आन्दोलनलाई अझै गहिराइमा देखाउन सकिन्थ्यो, तर पनि व्यवसाय सिनेमाको दायराभित्र रहेर यस्तो संवेदनशील र महत्त्वपूर्ण मुद्दालाई उठाउन आफैमा सराहनीय छ। यो फिल्म हेरिसकेपछि तपाईँ हलबाट बाहिर निस्कँदा केवल एउटा कथा मात्र लिएर निस्कनुहुन्न, एउटा भारी मन, समाज परिवर्तन गर्ने अटो सोच निस्किन सक्नुहुन्छ।
हिँडौला, तिमी नै प्राण, तिमी नै प्यार, अरू।
साथीहरू, हामी यसरी नै पुजार सार्कीको बारेमा नै कुरा गऱ्यौँ। पुजार सार्की किन हेर्नुपर्छ, हेरिसकेपछि हामीले के पाठ सिक्न सकिन्छ र फिल्म भनेको एउटा नाटकीय रूपमा गरिने पात्रहरू मात्र काल्पनिक पात्रहरू हुन्, तर यस कथाभित्र जहिले पनि सत्यहरू लुकेको हुन्छ र कथाबाट सिक्नुपर्ने हुन्छ। हामीले सिकेर अरूलाई सिकाउनु पर्ने हुन्छ र समाज परिवर्तन गर्नुपर्ने हुन्छ। हो, यसै बारेमा कुरा गर्दै जाँदा पुजार सार्कीबाट सिक्ने मुख्य पाठहरू यस्ता छन्।
मानवता नै सबैभन्दा ठुलो जात हो। मानिसको जन्म कुन कुल वा जातिमा भयो भन्ने कुराले यसको महानता तय गर्दैन। कुरु प्रथाको अन्त्य आवश्यक। धर्म संस्कृतिको आडमा मानिसले मानिसलाई नै पशु जस्तो व्यवहार गर्ने रूढिवादी परम्परालाई समाजबाट जरैदेखि निकालेर फ्याँक्नुपर्छ। वास्तविक क्रान्ति र राजनीतिको अर्थ व्यवस्था परिवर्तन हुनु मात्र ठुलो कुरा होइन। जबसम्म समाजले उत्पीडित, गरिब र दलित वर्गको अवस्था आत्मसम्मान बदलिँदैन, तबसम्म देशमा आएको परिवर्तनको कुनै अर्थ रहँदैन। भित्रैबाट परिवर्तनको सुरुवात। समाज बदल्नका लागि भाषण मात्र गरेर पुग्दैन, आफ्नो सोच व्यवहारमा पनि क्रान्ति ल्याउनुपर्छ भन्ने पाठ मेघराज पल शाहको पात्रबाट सिक्न सकिन्छ। न्यायका लागि एकता र साहस। विपरीत विचार भएकाहरू पनि एकजुट हुनुपर्छ। समाजमा व्यस्त अन्यायको विरुद्ध लड्नका लागि फरक फरक विचारधारा भएका मानिसहरू जस्तै रूढिवादी पृष्ठभूमिका पुजारी, कम्युनिस्टका क्रान्तिकारीलाई पनि एकजुट हुनुपर्छ। मौन बस्नु अधिकार अपराध हो। समाजमा अन्याय भइरहँदा चुपचाप रहेर बस्नु वा टुलु टुलु हेर्नु अन्याय गर्ने जतिकै अपराध हो। हामीले अन्यायको विरुद्ध आवाज उठाउनु साहस गर्नुपर्छ। प्रेम जोडी र सीमाहीनता। प्रेममा जात वर्ग हुँदैन। माइते गौमाया प्रेमले देखाउँछ कि चोखो प्रेमले कुनै जात, धर्म र वर्गको सिमाना मान्दैन। वैविष्णताको पाठ। समाजले प्रेमलाई नियन्त्रण गर्न खोज्दा जति ठुलो विनाश र पीडा निमित्त गर्न सक्छ, प्रेम मानवीय भावनाको सम्मान सिक्नुपर्छ। आत्मसम्मानको महत्व। हरेक मानिसहरूको समान अधिकार। समाजमा प्रत्येक व्यक्तिको आफ्नै आत्मसम्मान हुन्छ। कसैको पैसा वा जातको आधारमा उसलाई अपमानित गर्ने वा उसको अधिकार खोस्ने अधिकार कसैलाई पनि छैन। माइती बहादुरको पात्रले दर्शकलाई आत्मसम्मानका लागि लड्न प्रेरित गर्छ।
नै प्यारा अरू त को छ र।
हस्त साथीहरू, हामीले यसरी नै चलचित्रको बारेमा कुरा गर्यौँ। चलचित्र हेरेर के सिक्न पाइन्छ र चलचित्र किन हेर्नुपर्छ। चलचित्र भनेको एउटा कथा भए तापनि कथाबाट नै हामीले समाज र तपाईँ हामीहरू परिवर्तन गर्न सकिन्छ। देशको र समाजको परिवर्तन गर्नु नै कथाबाट सिकेका कुराहरू अरूलाई सिकाउँदा नै गर्न सकिन्छ भन्दै नमस्ते।